दुई पात एक सुइरा।
ल, कञ्चनजङ्घा अरे, यो चाहिँ यहाँबाट देखिँदो रहेछ। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. सन्चै हुनुहुन्छ होला, के गर्दै हुनुहुन्छ प्लिज कमेन्ट डाउन। अब चाहिँ हामी यता चियाबारीमा जान लागेको। वाउ, यहाँ चाहिँ कति राम्रो खुर्सानी पनि रहेछ नि त। म त आजदेखि है सानो पप्पी नि आयो सँगसँगै।
कट ए तल पर कटोरा त।
सो हामी चाहिँ अहिले चियाबारीमा ड्रेस लगाएर फोटो खिच्नको लागि जाँदैछौँ। हजुर भिडियो हेर्दै गर्नुहोला, किनकि म अहिले दार्जिलिङमा छु नि त, त्यही भएर हजुरहरू चाहिँ मेरो ब्लग आइरहन्छ होइन, हेरिरहनु होला।
अहिले चाहिँ हामी पुरन दाईको घरमा छौँ, दार्जिलिङ लेबोङ भन्ने ठाउँमा। अनि दाई चाहिँ मेरो र मेरो हस्बेन्ड चाहिँ सँगै एउटै पल्टनमा हुनुहुन्छ कि, सो दाईले इन्भाइट गर्नुभयो अनि हामी चाहिँ दार्जिलिङ गएको बेलामा दाईकै घरमा बसिरहेछौँ।
हस्।
होइन, उयो घाँस ल्याउनु जाने अरे मैले।
आएन भाइ।
आमा।
Wow, so nice flower. यता त के हो भने फुलै मात्र पाउने रहेछ। यो त वनको फ्लावर हो कि के हो? जिम्मी आऊ है यार उसले फेरि।
म उसलाई बोक्छु नि।
बोक नि त, बोक। हिँड्यो हिँड्यो, छोडिदेऊ।
नानु।
अर्को नि आयो त फेरि, राति जस्तै रहेछ यो चाहिँ।
जङ्गल।
यहाँ चाहिँ जङ्गलै रहेछ नि।
सब सकिसक्यो जङ्गल, ठुल्ठुलो रुखहरू काटेर आएर।
लडिन्छ छोरा, नदौडिया।
होइन, यो चाहिँ त्यो वाला चाहिँ बाख्राले गाईले नि खान्छ।
हजुर हजुर।
यो त सानो पातवाला कटुस रहेछ।
यहाँदेखि चाहिँ फेरि अरूको जङ्गल हो।
हाम्रो गाउँघरतिर सिमाना भन्छ नि।
होइन, यो छ नि, यहाँ यो बाटो छ है, उहाँबाट यस्तो आएपछि यो चाहिँ अरूको बाटो हो फेरि यो।
चाहिँ चियाबारीमा पुग्दैछौँ हामी। ए, चियाको बोट।
चियाको बोट यति टिप्छ है, दुई पात एक सुइरा भन्छ नि।
हजुर।
यो हो दुई पात, दुई पात एक सुइरा यो हो टिप्ने चाहिँ।
ए। कलिलोमा टिप्ने कि छिप्पेसी?
यहाँ हेर्नु त, यो दुई पात एक सुइरा, सबैको दुई पात एक सुइरा हुन्छ नि।
हजुर। ए ए।
कलिलोमै टिप्ने हो यतिकै।
टिप्ने चाहिँ दुई पात एक सुइरै हो यो, मतलब जति पनि छ नि।
ए, न।
यो चाहिँ अब अहिले टिपिसकेको हो नि त यो।
वन जङ्गल हरियाली।
आज चाहिँ कञ्चनजङ्घा साफ रहेछ।
Control.
ए हँसिया। कसको हँसिया हो?
हँसिया हँसिया। त्यहीँ यहीँको हँसिया हो।
उयो गर्नु ल्याएको होला दिदीले, सायद फोटो खिच्नु ल्याइदिएको होला।
त्यही त।
अँ हिमा।
हजुर।
बाँस त यो पो त।
त्यही त नि, होइन?
अँ, यसको त कति कच्चा बाँस हुन्छ के अरे।
दिमापुरमा हामीहरूकोतिर नि कतै कतै हुन्छ कि यति ठुलो, नत्र ठुलो त हुन्छ।
अब यत्रो ठुलो त हुन्न हाम्रोतिर त, मसिनो हुन्छ हाम्रोतिर, तर बलियो त बलियो हुन्छ, यत्रो मोटो हुन्न नि।
यो त्यस्तो बलियो हुँदैन होइन यो बाँस। यो बलियो त बलियो हुन्छ, को लागि बनाउँछ नि ढुङ्ग्रो क्या।
ए।
हजुर हजुर।
यो बाँसहरू बनाउँछ।
अच्छा।
यो बाँस चाहिँ त्यस्तो डेन्जर उयो चाहिँ हुँदैन। तलको बाँस जस्तो बलियो
बलियो त्यस्तो तलको बलियो त।
पहिला हामीले नुन राख्ने भाँडा उयोहरू यस्तोकै हुन्थ्यो।
बिचरा हिजोदेखि हाम्रो सँगै हिँडिराख्नु अप्ठ्यारो नमान्ने कि।
हिँडे हिँडे गर्नुभयो।
हामी आउँदा तिमीहरू हिँड्छ नि।
ए यहीँबाट यस्तो पाइप लगाएर नि त। ए
त्यही त लिएर खान्छौँ सबै।
नौमाली त ठिक हुन्न, बोरिङको पानी हो नि त हाम्रोतिर त।
हाम्रो चाहिँ एकदम पानी चाहिँ यो हाम्रो तल घरमा जाने पानी हो, तल मूल घरमा जाने।
ए
हाम्रोमा जाने फेरि पानी माथि एउटा ठुलो खोला पानी छ।
ए हजुरको घरतिर जस्तै रहेछ के, मूलको पानी निक्लिने अनि त्यहाँनिर ल्याउने।
हामीहरूको
आहा
कञ्चनजङ्घाहरू त
वाउ, ल सबैजनाले हेर्नु होला दार्जिलिङ।
लेबोङ हजुरहरू पनि घुम्न आउनुलाई एकदम राम्रो ठाउँ छ।
नाच्यो भने नाच, गीत गीताउ, यहीँ माथि चढेर फोटो खिच्यो भने खिच।
अझै यस्तो माथि गयो भने त राम्रो हुन्छ। हामी अलिक ढुङ्गा
उसले त जिम्मीलाई जिम्मी नै आएछ नि त।
जिम्माले बोकेको के मैले जिम्माले
अर्को राते
हेर कञ्चनजङ्घाहरू कस्तो दामी खुल्याएर गएको।
जिम्मी
त नि।
यतापट्टिको
ल कञ्चनजङ्घा अरे, यो चाहिँ यहाँबाट देखिँदो रहेछ।
हामी पहाडी इलाकामा बस्ने मान्छेहरूलाई त्यस्तो भन्दा तल जो उयोहरू आउँछ नि के।
हामीहरूको हजुर घलेगाउँ भन्नुहुन्छ नि, घलेगाउँबाट नि ठ्याक्कै यस्तै देखिन्छ, अझै नजिकै देखिन्छ घलेगाउँ। यो हामीहरू घरबाट चाहिँ यति देखिन्छ, हामीहरू घरबाट चाहिँ यतिको देखिन्छ कि त्यो यहाँको नजिकै हिमाल के धेरै देखिन्छ नि हाम्रोतिर, त्यो गणेश हिमालहरू देखिन्छ, अन्य कुरो।
यो त हाम्रो टाढो भन्ने होइन।
अब चाहिँ म ड्रेस चेन्ज गरेर रेडी भएँ फोटो भिडियो खिच्नको लागि।
यता अनि यो पनि बाबा।
अब चिया टिप्ने हो, त्यहाँ हँसिया नि छ, अझै घाँस काट्ने हो।
यसमा चाहिँ के बोकेको भन्दा सुर्तीहरू बोकेको।
के बोकेको अरे कान्छी?
सुर्ती
सुर्ती सुर्ती अरे। यो चिया टिप्दाखेरि
होइन,
घाँस काट्दाखेरि हो।
भोक लाग्छ भनेर।
घाँस काट्ने हो त्यो त।
ए
यता आउनु न, यता आउनु।
बिच बिचमा खिचौँ है।
पखाइ पखाइ
ए अँ हजुर यहीँ बस्नुहुन्छ? हुन्छ, आउँछु छोरी तिमी नि।
यहीँ हो त हो, यहीँ राख्नु, यहीँ माथि राख्नु त। यता आउनु न, ऊ यता हो, यसले त यता
यो राम्रो सुहाउँछ क्या यो टिकाले त तिमीलाई बाबा। ल टिप्दै गर्नु घाँसहरू फतिङ्गरहरू।
होइन अब ब्लग होइन बुढो, फोटो खिचिदिनु कि फर्स्टमा, अब सकियो ब्लग।
यहाँ आउनु ल, यहाँ
हजुर
ल है, गुरुजीले चाहिँ बिल्कुल स्पेसल फोटो खिचिदिँदै हुनुहुन्छ।
फोटोग्राफर पनि साथ साथमै छ है।
thank you Guruji भन्नु।
अलिकता
Thank you Guruji.
यहाँ त कुरो पो रहेछ।
यता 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 यस्तो गरिदिनुहोस् त,
यस्तो
ल अलिक माथि आउनु, अलिक माथि।
यहाँ चाहिँ मान्छे पप्पी सेम हो।
यिनीहरू बाँच्छ
अब हौ त्यहाँ प्लगिङ गर्नु।
म पत्ते होइन है।
कति टिप्दै गरेको भिडियो बनाइदिनु, पक्कै टिप्नु न, साँच्चै टिप्नु।
यस्तो टिपेर जस्तो गर्नु पर्यो है। ए साँच्चीकै हाल्नु नि क्या
ल
यो पत्ती बेच्न चाहिँ कता जाने हो म?
साँच्चीकै टिपेर। अब जानु पर्यो बजारतिर
ऊ बजार जाने अरे पत्ती बेच्न। ल
काठमाडौँ नै लाने हो दार्जिलिङको चिया।
हो नि।
थकालादेखि डोको नि बिसाउनु हुन्छ है।
एउटा मैले भनेको ऊ त यतै घारीतिर हो क्या, कि यहीँ बसौँ क्या है?
हजुर बसेर
अँ बसेर के यहाँ के
डोको राख्नुहोस्
यसरी कसरी हो?
साइडमा हो।
हो यसरी टी सर्टै देखिरह।
तेरो खिचाउ फोटो है, यही नै हुन्न त्यो। कान्छी अब ऊ त्यो चियाको बोटमा यस्तो सुतेर कञ्चनजङ्घालाई देखाऊ।
हजुर त्यस्तो होइन, यस्तो हो के।
हो त्यस्तै होला, त्यस्तै होला। ल
कस्तो नानीको पुरै कुरो लगाएर टिपिदिनु पर्छ अब। लुच्चा
चियाबारीमा पुरा काँटा हराएर अब खोज्दै गएर है।
जानै साँच्चै काँटो हरा के फुत्त भएको थियो, कहाँ हो कहाँ झन् चेप्न पर्दैन त।
चियाबारीमा यी काँटा चाहिँ मैले पाएको छु है।
सेम सेम कलरको छ नि त त्यो घाँस जस्तै।
ल यता दाइ हुनुहुन्छ। बोरिङ त लागेन गुरुजी फोटो खिच्दा खिच्दा हजुरलाई।
ल यो पनि यस्तो
उसो बिचरा यस्तो। ए हजुर, ए यता नि खिच्नुपर्छ।
आउँदै गर्नु, आउँदै गर्नु।
बनाउँदैछौँ यहाँ।
ला कता राम्रो रहेछ नि त।
अब धोको पुग्यो, भिडियो बनाएर यताउता बनाएर ल बल्ल अलिकति मन शान्ति भयो।
हो नि त, बल्ल आज I'm so
घुमे जस्तै भएन अरे क्या हिजो फोटो नखिचेर, अनि आज चाहिँ बल्ल यसरी फोटो खिचेपछि उसलाई चाहिँ बल्ल घुमे जस्तो होला।
हो नि त।
ल
हजुरहरू पनि दार्जिलिङ घुम्न आउनु होला भनिदिएँ मैले।
कति बोरिङ छ।
होइन, कति रमाइलो छ।
यो चाहिँ चियाबारी हो। ल अब फेरि टिकटक, म अहिले फेरि टिकटक पनि बनाउनु पर्ला, टिकटक फोन त उतै छ।
आउनु एकछिन देवी थानको दर्शन नै गरेर आउँ।
यो कस्तो राम्रो फुल है।
छ नि त्यसो? अँ हो, त्यसो यता हो। त्यही भएर त गुरुङ ड्रेस।
यता हेर त म यहाँ, तिमीलाई पो काइँ त सुहाउँदो रहेछ यो ड्रेस त।
हो र। ए म त त्यस्तै हो नि त, म त त्यस्तै हो।
तिमी त हो के?
छेत्री ड्रेस मात्रै लगाएन नि त मैले, अब किन्न पऱ्यो म त छेत्री ड्रेस पनि।
अब गएर किनेर लगाउँला नि त।
किन बुढो खानु पाइयो दाइ?
हजुर हजुर,
खाने पानी एकदम यसको मूलको पानी हो यो।
यहाँमा खानु खानु।
यता यता यता।
ए रुच्ने भयो फेरि ला।
यताबाट अर्ग्यानिक पानी खाने तिमी त्यही त भन्छौ।
हजुर खानु खानु।
होइन, म घाँटी दुखेको मेरो कि।
घाँटी दुख्छ मलाई पनि चिसो पानी त रुच्दैन हौ, आउन हौ।
ला रुच्छ नि त फेरि। यस्तो दुख्छ बुढो, केही नै हुन्न।
यो चाहिँ दार्जिलिङको बिल्कुल मूलको पानी हो है। ए देवी थानहरू है यो।
ए
गाउँले चाहिँ महिना
यो चाहिँ हाम्रो पुरनमेजीको चाहिँ यो देवी थानको मन्दिर।
देवी थान, देवी थान।
बाबु
सालमा सधैँ हामी सधैँ सालमा एकपल्ट पूजा गर्छ नि।
भगवान् रक्षा गरिदिनु। ए कुलदेवता त होइन,
होइन, मतलब
देवी थान के, देवी
कुलदेवता पूजा गर्ने ठाउँ त
देवी
थान भन्ने
होइन।
थान पुरा गाउँले नै
देवीको मन्दिरहरू भन्छ नि,
ए
मान्छ। अब यो पानीहरू यो भगवान्कै उयोले गर्दाखेरि यो पानीहरू कहिले पनि सुक्दैन नि त यहाँ।
भगवान्को आस्था
आशीर्वादले गर्दाखेरि यो पानी कहिले सुक्दैन।
हो, कस्तो राम्रो है।
यो अब अहिले बर्खा भएको छैन होइन, हिउँदो सुक्खा दिनमा पनि पानी कहिले पनि सुक्दैन यता।
यहाँबाट अन्त नि पानी जान्छ क्या पाइपमै?
यहाँबाट उता पुरा उतातिर उनीहरूले गाउँतिर जान्छ पानीहरू।
ए
पुरा गाउँलाई पानी खान्छ नि त यो पानी,
हो, रमाइलो है।
पुरा गाउँले पानी पिउँछ यो। त्यस कारणले गर्दा चाहिँ हरेक यसमा संसारी पूजा भन्छ कि।
कहिले कहिले गर्ने हो धुम? धेरै जसो 0.5मा जानुपर्छ के। बल्ल बल्ल सिक्दैछु युट्युबको।
प्रोफेसनल युट्युबर भइसक्यो।
दाइ कस्तो भयो भनिदिनु त, मेरो भिडियोहरू कस्तो लाग्छ हजुरलाई?
नै राम्रो छ तपाईँको, मतलब बोल्नेहरू एकदम कन्फिडेन्स।
ए हजुर
त्यो देखिन्छ यो पानी पाइपतिर लगेर जान्छ नि होइन, उता लगेर अगाडि फेरि ट्याङ्कीमा स्टोरेज गर्छ होइन, त्यहाँबाट फेरि गाउँलाई सप्लाई गर्छ।
हजुर हजुर। ए
यो एउटा मूल भयो, त्यहाँको एउटा मूल भयो, अब उयो माथिबाट पुरा मूल अझै ठुलो मूल जान्छ, त्यो अझै टाढोबाट ल्याएको पानी।
हजुर। ए
माथि माथि दुःख भयो भने हाम्रो गाउँतिर कहिले पनि पानी दुःख हुँदैन।
हो बुढो, ल फोटो त खिचेर सकिएछ र भिडियो बनाउनु न, टिकटक बनाउनु न, एक दुईवटा समाएको।
हौ। अब टिकटक बनाउने, अब अर्को मोबाइल
त्यही त नि, हुँदैन भिडियो कहाँ त फेरि वहीँ जानु पर्यो त।
मै छ। ज्याकेटमा थियो, ज्याकेट गर्ने भएर खोल्यो, यहीँ त हो।
टिकटकमा त्यो चियाबारीमा हो भन्ने हो त्यो गीतहरू
हो त्यही लाउँछु भनेको, अनि यसमा भिडियो गर्ने, अनि फेरि यसमा अपलोड गर्ने के।
यसमा होइन, युट्युबमा आइहाल्छ नि गीत त। भनेको मतलब चाहिँ यो यसमा चाहिँ यो गीतको बाको जस्तो त्यसको टाइमिङ छ, त्यसको बिट छ, त्यसको हिसाबले एक्सन गर्ने यहाँ।
हजुर हजुर।
त्यहाँदेखि पछि फेरि त्यो एक्सन मिल्छ नि त त्यहाँ टिकटकको उयसमा।
चियाबारीमाबाट होला।
खै कुन छ कुनि, नभए चाहिँ बनाउँला नि त।
हुन्छ नि त, दुई तिनवटा बनाउनु पऱ्यो अनि। यहाँ राम्रो रहेछ नि त, यहाँ बाक्लो कस्तो राम्रो रहेछ, बिचमा यस्तो यस्तो गर्छ अनि हजुरले बनाइदिनु नि यहाँ।
त्यही हो।
हो चियाबारीमा ऊ त्यता हेर्नु न गाउँ, हेर्नु बाटो कस्तो यस्तो यस्तो यस्तो।
नाच।
यो टिकटक यहाँ बस्नु नि, यहाँ अगाडि जान्छ।
बस बस। हो, त्यहीँ खाली छ क्या त्यहीँ।
कताडी राम्रो आउँछ?
फर्किनुपर्छ, यता घाम छ नि त।
यता फर्किनुपर्छ।
अँ, ल यहाँ टिकटक बनाउँदा बनाउँदा चाहिँ अब थाकियो पनि उसको है। अब फोटो खिच्ने कि टिकटक बनाउनु रहेछ कुनि।
ओके गाइज, अहिले चाहिँ हामी फर्क्यौँ फोटो खिचेर भिडियो बनाएर। यहाँ आउँदै हुनुहुन्छ पछाडि पछाडि। यता डोको बोकेँ अघि मैले, अहिले बुढोले बोक्नु।
मैले चाहिँ पप्पी बोकिरहेको छु।
हो नि। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? ल हिमांशीले भन्छ अरे आज, ल भनिदेऊ।
Don't forget to like and subscribe. And watch our video two times.
Like, comment.
Okay, guys? Bye.
Okay, thank you for watching. Bye
Bye भन doggy, bye.
अँ, नानीको जिम्मीले नि भन्नु। Bye bye.